आज दिउँसो र राति पनि सबै प्रदेशमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यस्तै राति पनि कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशका तराई तथा मधेस प्रदेशका थोरै ठाउँहरूमा हावाहुरी समेत चल्न सक्नेछ। गैराती पनि देशका धेरै ठाउँमा रातभर पानी परेको थियो। गैराती ओखलढुङ्गाको माने भन्ज्याङ, सिन्धुलीको सिन्धुली माडी, पर्वतको पञ्चासे, अर्घाखाँची लगायतका वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको थियो। आज बिहान भने काठमाडौँ उपत्यका सहित केही ठाउँमा हल्का मात्रै वर्षा भएको छ। हाल मनसुनको न्यूनचापीय रेखा पूर्वी नेपालको नजिक सरेको छ। यसको प्रभावले कोशीदेखि लुम्बिनी प्रदेशसम्मका जिल्लाहरूमा अघिल्लो दिनको तुलनामा बढी पानी पर्ने पूर्वानुमान छ। सुक्खा खडेरीको मारमा परेको मधेस प्रदेशमा समेत हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। आज राति मधेस प्रदेशका पूर्वी भूभागमा र भोलि राति पुरै मधेस प्रदेशभर हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। मनसुनको अवधिमा समेत मधेस प्रदेशका जिल्लामा लामो समयदेखि पानी नपर्दा सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। पानी नपर्दा अधिकांश खेतमा धान रोपाई हुन सकेको छैन। रोपाई गरेका खेत पनि पानी अभावले चिरा परेका छन्। खानेपानीका मुहान समेत सुक्न थालेपछि मधेसमा पानीको हाहाकार छ। आज र भोलिको वर्षाले खडेरीमा हल्का राहत मिल्न सक्ने सम्भावना छ। यद्यपि कतिसम्म पानी पर्छ भनेर अहिले नै अनुमान गर्न भने गाह्रो रहेको मौसमविदहरूले बताएका छन्। यस्तै जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तलै छ, तर बढ्ने सम्भावना छ। जिल्लाका हिसाबले आज काठमाडौँ सहित देशका 42 जिल्लामा खोला नदीमा बाढी आउने र जोखिम निम्तन सक्ने सम्भावना देखिएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी महाशाखाका अनुसार आज ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासोभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना उच्च छ। साथै इलाम, झापा, पाँचथर, तेह्रथुम, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, पर्वत, अर्घाखाँची, दाङ, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, अछाम, बझाङ, बाजुरा, कैलाली, कञ्चनपुर, दार्चुला र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना मध्यम छ। बाढी महाशाखाले 42 जिल्लालाई पहेँलो रङ अर्थात् येल्लो अलर्टमा राख्दै सतर्कता अपनाउन सुझाव दिएको छ।